नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स अन्तर्गतको क्वान्टिटेटिभ एनालाइसिस अर्थात् डिसिजन मेकिङ च्याप्टर पढ्दैछौँ, जुन च्याप्टरबाट हामीलाई इक्जाममा चाहिँ प्राय 10 मार्क्सको र कहिलेकाहीँ 15 मार्क्सको क्वेसनहरू पनि रेगुलरली 3-4 वर्ष सोधिरहेको छ र कहिलेकाहीँ चाहिँ हामीलाई 5 प्लस 2 मार्क्स गरेर पनि सोध्ने गरेको छ। लगभग प्राय हामीलाई इक्जाममा यसबाट 10 मार्क्समा क्वेसन सोध्ने चाहिँ कन्फर्म हो। र यो बिजनेस स्ट्याटिस्टिक्स अन्तर्गतको एकदमै सजिलो च्याप्टर छ, सबै स्टुडेन्टले राम्रोसँग सजिलैसँग बुझ्न सकिन्छ र यसबाट 10 मार्क्स तपाईँहरूले गेन गर्न सक्नुहुन्छ। एउटै भिडियोबाट तपाईँहरूले प्राय यो च्याप्टर एकदमै क्लियर हुन पनि सक्नुहुन्छ। र विशेष गरी हामीले यो च्याप्टरमा डिसिजन दिने काम गर्छौँ। डिसिजन मेकिङ भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा दुई या दुईभन्दा बढी विकल्पहरूबाट एउटा उत्तम विकल्प छनौट गर्नु नै के हो भन्दा डिसिजन हो, डिसिजन मेकिङ गर्नु हो। हामीले जहिले पनि डिसिजन लिँदाखेरि थुप्रै एउटा विकल्पहरूमध्येबाट एउटा बेस्ट अप्सन चुज गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो के त भन्दाखेरि रिजल्ट चाहिँ राम्रोभन्दा राम्रो प्राप्त गर्न सकिन्छ। विशेष गरी हामीले यो च्याप्टरलाई थ्योरिटिकल भन्दा पनि न्युमेरिकल फोकसको आधारमा गर्ने कारण, न्युमेरिकल सोध्ने कारणले गर्दाखेरि म तपाईँहरूलाई विशेष न्युमेरिकल फोकस नै गर्छु। हामीले यो च्याप्टरमा विशेष गरी डिसिजन दिँदाखेरि तिनवटा तरिकाबाट डिसिजन दिनुपर्ने हुन्छ। एउटा छ म्याक्सिम्याक्स क्राइटेरियन, एउटा म्याक्सिमिन क्राइटेरियन र अर्को छ मिनिम्याक्स क्राइटेरियन हो। तिनवटा बेसबाट हामीले डिसिजन दिनुपर्ने हुन्छ, अर्थात् हामीलाई क्वेसनमा के को आधारमा डिसिजन सोधेको हुन्छ त्यसकै आधारमा हामीले डिसिजन दिनुपर्ने हुन्छ। त्यसो भए हामीलाई डिसिजन चाहिँ एउटा हुन्छ म्याक्सिम्याक्स क्राइटेरियन, जसलाई हामी अप्टिमिस्टिक, एकदम आशावादी भएर, अप्टिमिस्टिक भनेको आशावादी भएर चाहिँ हामीले के त डिसिजन दिनु पर्यो। अर्को छ म्याक्सिमिन क्राइटेरियन, जसलाई हामी पेसिमिस्टिक पनि भन्छौँ। निराशा हुँदाहुँदै पनि हामीले कहिलेकाहीँ निर्णय लिनुपर्ने हुनसक्छ। अप्टिमिस्टिक भनेको आशावादी हो, पेसिमिस्टिक भनेको निराशावादी हो। एउटा म्याक्सिम्याक्स क्राइटेरियन जसलाई अप्टिमिस्टिक भन्छौँ, अर्को म्याक्सिमिन क्राइटेरियन, अर्को हामी त्यसलाई पेसिमिस्टिक भन्छौँ र अर्को छ मिनिम्याक्स क्राइटेरियन। यो मिनिम्याक्स क्राइटेरियनको आधारमा डिसिजन दिनु पर्दाखेरि चाहिँ हामीले रिग्रेट टेबल अर्थात् लस टेबल, रिग्रेट भनेको लस नै हो, रिग्रेट टेबल अर्थात् लस टेबलको आधारमा चाहिँ हामीले के त यो मिनिम्याक्स क्राइटेरियनको डिसिजन दिन्छौँ। अब सिम्पली तपाईँहरूले एउटा यति बुझ्नुहोस् कि डिसिजन तिनवटा क्राइटेरियाको आधारमा दिन्छौँ। एक नम्बरमा म्याक्सिम्याक्स, दुई नम्बरमा म्याक्सिमिन, तिन नम्बरमा मिनिम्याक्स। जहाँ तपाईँहरूले यहाँ देख्नुहुन्छ म्याक्स छ, म्याक्स छ, म्याक्स छ, एमआइएन मिन छ, MAX max, MIN min, MIN min, MAX max। तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि एमएएक्स म्याक्स भनेको म्याक्सिमम भ्यालु हो, एमएएक्स म्याक्स भनेको म्याक्सिमम भ्यालु हो, एमआइएन मिन भनेको मिनिमम भ्यालु हो। अब तपाईँहरूलाई म यो च्याप्टरमा विशेष डिसिजन दिने मात्रै भएको कारणले गर्दाखेरि हामीलाई सुरुमै फर्मुलाहरू चाहिँदैन। 15 मार्क्सको क्वेसन सोद्धाखेरि चाहिँ हामीलाई केही फर्मुलाहरू चाहिन्छ, हामी त्यो अहिले पढ्दैनौँ, त्यतिखेरै पढ्छौँ। एकदम सिम्पल तिनवटा मात्रै फर्मुला छ, एकदम छोटो सिम्पल तिनवटा फर्मुला छ, त्यतिखेरै पढ्छौँ। 15 मार्क्सको क्वेसनको लागि चाहिँ हामीलाई फर्मुला चाहिन्छ, त्यतिखेरै हामी फर्मुला लेखौँला र फर्मुला अनुसार हिसाब पनि गरौँला। तर अहिले हामी सुरुमा 5 मार्क्स अर्थात् 10 मार्क्सको लागि पढ्छौँ, त्यसको लागि कुनै पनि फर्मुलाहरू चाहिँदैन। जस्ट हामीले दिएको क्वेसनको आधारमा बेस्ट डिसिजन चाहिँ हामीले सेलेक्ट गर्ने हो। अब म तपाईँहरूलाई ढिलो नगरिकन क्वेसन ब्याङ्कको एउटा क्वेसन सेलेक्ट गरेर चाहिँ तपाईँहरूलाई एउटा क्वेसन म सल्भ गराइदिन्छु। सुरुदेखि अन्त्यसम्म तपाईँहरूले भिडियो स्किप नगरिकन हेर्नुहोला। एकैचोटिमा तपाईँहरू एकदम छर्लङ्ग हुने गरी बुझिनेछ। क्वेसन ब्याङ्कको एउटा क्वेसन हेरौँ होला। हामीले यतिखेर एउटा यो इक्जाममा सोधेको 2078मा सोधेको क्वेसन लिएका छौँ। तपाईँहरूले क्वेसन हेर्न सक्नुहुन्छ, क्वेसन ब्याङ्कबाट पनि हेर्न सक्नुहुन्छ, नत्र मैले यहाँ क्वेसन तपाईँहरूलाई यहाँ बोर्डमा पनि डिस्प्ले गराइदिएको छु। 2078 question number 15B, the following table is conditional pay off table। Pay off table भनेको चाहिँ प्रफिट टेबल हो। हामीलाई एउटा यहाँ प्रफिटको भ्यालुहरू दिएको छ, प्रत्येक कन्डिसनमा प्रफिटको भ्यालुहरू दिएको छ। अनिखेरि हामीलाई यहाँ स्ट्र्याटेजी भनेर दिएको छ, यहाँ स्टेट अफ नेचर भनेर दिएको छ। तपाईँहरूले के बुझ्नु पर्यो भन्दा यो साइड जहिले पनि हामीलाई स्टक दिन्छ, हामीलाई यहाँ यो साइड जहिले पनि स्टक दिन्छ र यो साइड जहिले पनि हामीलाई डिमान्ड दिन्छ है। त्यसो भएदेखि हामीलाई यहाँ कन्डिसन दिएको छ S1 10, S1 12 भनेको 10 स्टक, 11 स्टक, 12 स्टक, 13 स्टक, 14 स्टक हुँदाखेरिको कन्डिसनमा यो डिमान्डहरू पनि दिएको छ, 10 स्टक, 11 स्टक, 12 स्टक, 13 स्टक, 14 स्टक। यसमा हामीले धेरै कुरा बुझ्नुपर्ने केही पनि छैन। नर्मल्ली हामीलाई यहाँ क्वेसनमा अलरेडी एउटा चाहिँ के त भन्दाखेरि भ्यालुहरू दिइसकेको छ। यो क्वेसनमा हामीलाई एउटा टेबल दिएको छ, कन्डिसनल पे अफ टेबल भनेर। त्यसपछि हामीलाई what will be your decision, तपाईँको डिसिजन चाहिँ कुन हुन्छ, तपाईँहरू डिसिजन कुन हुन्छ भन्नाले तपाईँ यो स्टकमध्ये कुन स्टक छान्नुहुन्छ त। अनि त्यहाँ कन्डिसन के त, if maximax criterion is used, second नम्बरमा maximin criterion is used, third नम्बरमा minimax regret criterion is used भनेको छ। तपाईँ चाहिँ कुन स्टकलाई चाहिँ बेस्ट मान्नुहुन्छ, कति चाहिँ गोदाममा कति स्टक राख्नुहुन्छ, हामीलाई केही पनि सोधेको छैन। बस तपाईँहरूले 3 लाइनको डिसिजन दिने हो। तिनवटा क्वेसन, तिनवटा बेसमा चाहिँ डिसिजन सोधेको छ। What will be your decision if maximax criterion is used, if maximin criterion is used, र अर्को थर्डमा if minimax regret criterion is used भनेर दिएको छ। क्वेसन तपाईँहरूले हेरिरहनु भएको छ होला। यहाँ हामीलाई बक्समा भ्यालुहरू दिएको छ 340। सबभन्दा पहिला सुरु हामी एउटा क्वेसन गर्दैछौँ। यहाँनिर तिनवटा मध्ये पहिलो कुरो त हामी बक्स बनाउँछौँ जस्ताको तस्तै। यो हिसाब गर्नलाई अहिले फर्मुला केही पनि चाहिँदैन, डिसिजन मात्रै डिसिजन दिने हो। त्यसको लागि तपाईँहरूले जस्ताको तस्तै, जस्तो छ त्यस्तै फर्म्याट एज it is बनाउनु होला। र सबै भ्यालुहरू पनि लेख्छौँ हामीले। 340, 400, 460, 520, त्यसपछि आएर 520 नै, अनि फेरि 320, 380, 440, 500 र 560। मैले फर्स्ट अफ अल के गरेँ भन्दाखेरि हामीले यहाँ डिसिजन दिनुपर्ने छ। मैले यहाँ दुईवटा बक्सा, एक्स्ट्रा बक्सा किन थपेँ त भन्दाखेरि हामीलाई यहाँ टोटल तिनवटा डिसिजनहरू सोधेको छ र तिनवटा डिसिजन मध्ये हामीले दुईवटा, सुरुमा हामीलाई म्याक्सी म्याक्स क्राइटेरियन र म्याक्सिमिन क्राइटेरियन, सुरुमा दुईवटा डिसिजन सोधेको छ। सुरुको दुईवटा डिसिजन म्याक्सी म्याक्स अर्थात् म्याक्सिमिन, त्यो दुईवटै डिसिजन चाहिँ हामीले यही कन्डिसनल पे अफ, यो भनेको चाहिँ के त कन्डिसनल पे अफ नै हो, यो प्रफिटको टेबल हो। त्यो सुरुको दुईवटा डिसिजन जहिले पनि प्रफिट टेबलको आधारमा दिने भएर दुईवटा डिसिजन यो टेबलको आधारमा दिने भएकोले मैले दुईटा टेबल थपेँ, एक्स्ट्रा कोलम थपेँ। सुरुको दुईवटा डिसिजनको लागि मैले दुईटा एक्स्ट्रा कोलम थपेँ। त्यसो भए म तपाईँहरूलाई डिसिजन लेख्नको लागि सिकाउँछु। सिक्नुभन्दा पहिला सुरु सबभन्दा पहिला अब म सबभन्दा पहिला म तपाईँहरूलाई डिसिजन सिकाउँछु म्याक्सी म्याक्सको आधारमा, म्याक्सी म्याक्स क्राइटेरियनको आधारमा। म्याक्सी म्याक्स क्राइटेरियनको आधारमा म डिसिजन दिन सिकाउँछु। पहिलो नम्बरमा, ए नम्बरमा, पहिलो नम्बरमा तपाईँहरूलाई म्याक्सी म्याक्सकै आधारमा सोधेको छ। यहाँ लेख्छु म फेरि पनि तपाईँहरूलाई। अब यहाँनेरि माथि लेख्ने के हो त भन्दा म्याक्सी म्याक्समा यहाँ माथि लेख्ने भनेको चाहिँ अहिले के बुझ, एमएएक्स म्याक्स भनेको पनि म्याक्सिमम हो, पछाडिको म्याक्स भनेको पनि म्याक्सिमम नै हो। हामीले माथि लेख्ने भनेको चाहिँ पछाडिको पोइन्ट। पछाडि के छ यहाँ? पछाडि के छ? एमएएक्स म्याक्स छ। हामीले यो टेबल किन भन्दा म्याक्सी म्याक्सको लागि, यो टेबल सेकेन्डको डिसिजनको लागि। अहिले यसलाई नचलाउँ हामी। यो टेबल के को लागि त? म्याक्सी म्याक्सको डिसिजनको लागि। त्यसपछि पछाडि के छ त सेकेन्डमा भन्दा म्याक्स छ। एमएएक्स म्याक्स भनेको के भन्दा म्याक्स भनेको म्याक्सिमम भ्यालु। म्याक्स भनेको यो यहाँ माथि लेख्ने भनेको पछाडिको पोइन्ट, ध्यान दिनु होला है। माथि लेख्ने भनेको पछाडिको पोइन्ट हो। पछाडि के छ? एमएएक्स म्याक्स छ। अब पछाडिको म्याक्सको काम के हो त भन्दा फर्स्ट रोबाट पनि म्याक्सिमम भ्यालु, फर्स्ट रोको म्याक्सिमम भ्यालु कति? 400 नै हो। सेकेन्ड रोको पनि म्याक्सिमम भ्यालु 440 नै हो। थर्ड रोको पनि म्याक्सिमम भ्यालु 480।
यो रोको पनि म्याक्सिमम भ्यालु 520, यो रोको पनि म्याक्सिमम भ्यालु 560। अब ध्यान दिउँ ल, हामीले अहिले अगाडि र पछाडि मध्ये कुन चाहिँ भ्यालु युज गर्यौँ भन्दा पछाडिको। पछाडिको म्याक्स भनेको के रहेछ त? एमएएक्स म्याक्स भनेको म्याक्सिमम भ्यालु, म्याक्सिमम भ्यालु। यसको काम चाहिँ के त भन्दा म्याक्सिमम भनेको हरेक रोबाट म्याक्सिमम भ्यालु छान्ने, हरेक first, second, third, fourth, fifth सबैबाट म्याक्सिमम। यसको 400, यसको 440, यसको 480, यसको 520, यसको 560। पछाडिको म्याक्सको काम सकियो। अब पालो अगाडिको। अगाडि के छ त अब भन्दा अगाडि पनि एमएएक्स म्याक्स छ। अगाडि पनि के छ त? एमएएक्स म्याक्स छ। अब अगाडिको म्याक्सको काम भनेको चाहिँ के त? म्याक्स भने पनि त म्याक्सिममै हो। अब अगाडिको म्याक्स भनेको चाहिँ यो म्याक्सिमम भ्यालुहरू मध्येबाट पनि के छान्ने त अब भन्दा के छान्ने त? एमएएक्स भनेको अब के छान्ने त? म्याक्सिमम छान्ने। पछाडिको एमएएक्स म्याक्स भनेको चाहिँ म्याक्सिमम भ्यालु, प्रत्येक लाइनबाट म्याक्सिमम म्याक्सिमम छान्ने। अब अगाडिको एमएएक्स म्याक्स भनेको चाहिँ यो भ्यालुहरू मध्ये पनि म्याक्सिमम भ्यालु छान्ने, त्यो हो 560। कुन चाहिँ स्ट्र्याटेजीमा पर्छ त? S5 स्ट्र्याटेजीमा पर्छ। त्यसैले कति राख्ने त स्टक भन्दा 14 स्टक राख्ने। भनेपछि म्याक्सिम्याक्स क्राइटेरियन तपाईहरुले बुझ्नुभयो होला। सुरुमा पछाडिको म्याक्सको काम युज गर्ने, पछाडिको म्याक्स भनेको म्याक्सिमम भ्यालु, प्रत्येक लाइनको म्याक्सिमम, त्यसपछि अगाडिको म्याक्स भनेको यिनीहरू मध्ये पनि सबभन्दा म्याक्सिमम भ्यालु 560, जुन चाहिँ S5 स्ट्र्याटेजीमा पर्छ। अब हामीले यसलाई डिसिजन लेख्नु पर्यो, 2 लाइन 3 लाइनमा लेख्नु पर्यो, किन भन्दा डिसिजनकै मार्क्स आउने हो, डिसिजन लेख्नै पर्छ है। ल त्यसो भए on the basis of maximax criterion के छान्ने त हामीले? म्याक्सिमम भ्यालु मध्ये पनि म्याक्सिमम भ्यालु छाने हो नि त। त्यसो भए maximum value is selected from those maximum payoff that is 560 which lies in कहाँ पर्छ त त्यो? S514 मा पर्छ, which lies in S514 strategy. So S514 strategy should be selected. तपाईहरुले एउटा कुरा बुझ्नुभयो होला मैले भनेको, हामीले फर्स्टको डिसिजन दिइसक्यौँ है। यति हो डिसिजन दिने, अरू केही पनि गर्नु पर्दैन। डिसिजन दुई लाइनमा लेखेको भरमा हाम्रो मार्क्स आउँछ, 10 मार्क्समा सोध्छ, सजिलोसँग तपाईहरुले बुझ्नुहुन्छ। अब यो फर्स्टको डिसिजन भयो। अब म तपाईहरुलाई सेकेन्ड डिसिजन पनि सिकाउँछु। सेकेन्ड डिसिजनमा के गर्नु पर्यो त भन्दाखेरि तपाईहरुले के को डिसिजन त? अब सेकेन्ड डिसिजन चाहिँ तपाईहरुले म्याक्सिमिन क्राइटेरियनको आधारमा दिनु पर्यो। सेकेन्ड डिसिजन तपाईहरुले दिनु पर्यो, के को आधारमा दिनुहुन्छ भन्दा म्याक्सिमिन क्राइटेरियनको आधारमा सोधेको छ हामीलाई। सेकेन्ड डिसिजन सोधेको छ हामीलाई म्याक्सिमिन क्राइटेरियनको आधारमा। त्यसो भएदेखि यहाँ लेख्छु म, ल मैले अघि सिकाएको जस्तै मैले फर्स्टलाई सकाएँ, अब सेकेन्ड डिसिजनमा म जाँदैछु। सेकेन्ड डिसिजनमा के छ भन्दाखेरि सेकेन्डमा छ अगाडिको र पछाडिको, ध्यान दिनु होला पहिला सुरु म्याक्सिमिन, पछाडि यहाँ माथि लेख्ने भनेको पछाडिको पोइन्ट हो, सुरुमा अगाडिको होइन पछाडिको काम गर्ने। यहाँ माथि लेख्ने भनेको चाहिँ के हो भन्दाखेरि माथि लेख्ने भनेको पछाडिको काम हो। त्यसैले सुरुमा हामीले के गर्छौँ त भन्दा एमआइएन मिन, एमआइएन मिन भनेको के त? Minimum value. यहाँ के लेख्ने त भन्दा पछाडि जे छ त्यही लेख्ने।
MIN mean छ, मिन भनेको के हो त? मिनिमम भ्यालु हो। ल है त, मिनिमम भ्यालु हो, पछाडिको पोइन्टलाई माथि लेख्ने। अब यो पछाडिको मिनिमम भ्यालु भनेको के त? यो त परेन हेर्नलाई, हरेक लाइनको मिनिमम भ्यालु, फर्स्ट लाइनको मिनिमम 400, सेकेन्ड लाइनको मिनिमम 380, थर्ड लाइनको मिनिमम 360, फोर्थ लाइनको मिनिमम 340, फिफ्थ लाइनको मिनिमम 320। ल हामीले के गर्यौँ त भन्दा पछाडिको मिनको काम गर्यौँ। पछाडिको मिन भनेको मिनिमम भ्यालु यहाँ लेख्ने, अनि मिनिमम भ्यालु प्रत्येक रोको minimum first second third fourth fifth सबैबाट minimum value छान्ने, पछाडिको काम सकियो। अब हामीले के गर्ने त भन्दाखेरि फेरि अगाडिको काम गर्ने। अगाडि के छ त? फेरि अगाडि छ म्याक्स। म्याक्स भनेको के हो त? म्याक्सिमम। अगाडिको छ के त? म्याक्स। म्याक्स भनेको म्याक्सिमम। अब यो भ्यालुहरूमध्ये म्याक्सिमम भ्यालु छान्ने। यो भ्यालुहरूमध्ये म्याक्सिमम भनेको कुन चाहिँ हो त? यति मध्ये सबभन्दा ठुलो भ्यालु 400 कहाँ पर्छ त? त्यो S1मा पर्छ, S110मा पर्छ। त्यसैले यो डिसिजन अनुसार हामी कुन चाहिँ छान्छौँ त भन्दा कुन छान्छौँ त? अब यो 400 म्याक्सिमम भनेको अब 400 हो, S1 छान्छौँ। त्यसो भए मैले यसैलाई मिलाइदिन्छु। ल 2 नम्बरको डिसिजन म यहीँ लेख्दैछु, 2 नम्बरको डिसिजन है त। ल अब 2 नम्बरको डिसिजन मैले फेरि यसैलाई मिलाइदिएँ। ल्याङ्ग्वेज अलिकति मात्रै मिलाउने हो, बाँकी सबै एउटै हो, तपाईँहरूलाई सजिलो हुन्छ डिसिजन दिनलाई भने। अन the basis of कुन चाहिँ क्राइटेरियन त? Maximin. On the basis of maximin criterion, on the basis of maximin criterion के छान्ने हो त हामीले? अब हेरौँ है त, यो मिनिमम भ्यालुहरूमध्ये पनि के छानेको त हामीले? म्याक्सिमम भ्यालु छाने। यो मिनिमम मध्येको पनि के छानेको त? म्याक्सिमम छाने हो नि त। त्यसो भए on the basis of maximin criterion maximum value is selected. ठुलो चाहिँ छाने हो नि त। Maximum value is selected from those minimum pay off. यो भनेको चाहिँ सबै पे अफहरू है, पे अफ भनेको प्रफिटहरू हुन्। यहाँ हेर्नु है, ठुलो चाहिँ छाने हो नि त हामीले। Maximum value is selected from those minimum pay off, those यो पे अफ भनेको प्रफिटहरू हो, भ्यालु भनेको प्रफिटको भ्यालुहरू हो। Those minimum pay off that is कति हो त? 400। That is 400 which lies in S110, S110 strategy. So S110 strategy should be selected. सजिलो छ, एकदमै सजिलो छ। 10 मार्क्समा सोद्धा एकदमै सजिलो छ, सबैले राम्ररी सजिलैसँग बुझिन्छ है। यो सेकेन्डको डिसिजन पनि भइसक्यो है, सेकेन्डको डिसिजन पनि सक्यो। अब हामीलाई थर्डमा एउटा डिसिजन सोधेको छ, त्यसको लागि तपाईँहरूले अलिकति ध्यान बढाउनु होला है। अहिलेको भन्दा अलिकति फरक छ। थर्डको क्वेसनमा हामीलाई सोधेको चाहिँ के छ भन्दा if minimax criterion, regret criterion is use, अर्थात् if minimax table, मिनिम्याक्सको आधारमा डिसिजन दिनुपर्ने छ हामीले। मिनिम्याक्सको आधारमा हामीले डिसिजन, थर्ड डिसिजन दिनुपर्ने छ हामीले मिनिम्याक्सको आधारमा। त्यसैले थर्ड मिनिम्याक्सको आधारमा डिसिजन दिनको लागि चाहिँ हामीले के गर्छौँ भन्दा क्यालकुलेसन अफ रिग्रेट टेबलको क्यालकुलेसन गर्छौँ है हामीले यसमा। अब regret table, loss table, calculation of regret table for decision. ल रिग्रेट टेबलको क्यालकुलेसन गर्छौँ। अब म तपाईँहरूलाई एउटा कुरा भन्छु, अब छुट्टै तपाईँहरूले त्यो दुईवटा डिसिजन सकेपछि थर्डको डिसिजनको लागि यो छुट्टै बक्सा बनाउनु पर्छ फेरि। किन भन्दा यो दिएको बक्सा त पे अफ टेबलको बक्सा हो, प्रफिट टेबलको बक्सा हो। थर्डको डिसिजन हामीले प्रफिट टेबलबाट दिने होइन, थर्डको डिसिजन दिने भनेको हामीले लस टेबलबाट हो। त्यसैले अब थर्डको डिसिजनको लागि हामीले थर्डको डिसिजन लस टेबलबाट दिनुपर्छ, त्यही भएर लस टेबलको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब त्यसो भए अब एउटा कुरा ध्यान दिनु होला तपाईँहरूले, थर्डको लागि तपाईहरुले के गर्नु होला भन्दाखेरि यहाँ क्यालकुलेटर, ल ठिक छ क्यालकुलेटर। तपाईहरुले अब थर्डको डिसिजनको लागि रिग्रेट टेबल अर्थात् चाहिँ लस टेबल भनौँ है, यो लस टेबल हो, रिग्रेट टेबल अर्थात् लस टेबल बनाउने। अब हामीले कुन चाहिँ डिसिजन दिनुपर्छ त यसबाट भन्दा थर्डको डिसिजन भनेको के को डिसिजन हो त? मिनिम्याक्स क्राइटेरियनको। थर्डमा हामीले मिनिम्याक्स क्राइटेरियनको डिसिजन दिनुपर्ने हुन्छ, त्यसैले लस टेबल बनाउँछौँ। अब हामीले एउटा मात्रै, सरी, अब हाम्रो एउटा मात्रै डिसिजन दिनुपर्ने भएर हामीले पछाडि एउटा मात्रै टेबल राख्छौँ है, एउटा मात्रै टेबल राख्छौँ। अब एउटा मात्रै टेबल राख्छौँ। अर्को कुरा, अब यो सबै भ्यालुहरू हामीले चेन्ज गर्नुपर्ने हुन्छ है, यो सबै भ्यालु हामीले चेन्ज गर्नुपर्ने हुन्छ। कसरी गर्छौँ त सबै भ्यालु चेन्ज भन्दाखेरि, सरी, अब यो सबै भ्यालु हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अब रिग्रेट टेबल अर्थात् लस टेबल बनाउनका लागि सबभन्दा पहिला हामीले प्रत्येक कोलमको सबभन्दा ठुलो भ्यालु छान्ने। यो फर्स्ट कोलमको सबभन्दा ठुलो भ्यालु हेर्नु होला कुन चाहिँ हो त? यसमध्ये सबभन्दा ठुलो 400 हो नि त। हो, ठुलो भ्यालुबाट प्रत्येक भ्यालुलाई घटाउने के? कसरी घटाउने होला त? 400बाट 400लाई नै घटाइदिने एकचोटि, अनि 400बाट 380लाई घटाउने, 400बाट 360लाई, 340लाई, 320लाई पालै पालो घटाएर यहाँ अङ्क लेख्ने। त्यो चाहिँ लस टेबलको भ्यालुहरू हो, लस भ्यालुहरू हो है। हामीले अब मिनिम्याक्स क्राइटेरियन यो चेन्ज गरौँला, यो हामी चेन्ज गर्छौँ। थर्डको डिसिजनलाई चेन्ज गर्न बाँकी छ, किन यहाँ क्यालकुलेसन पनि बाँकी छ। मैले भनिहालेँ लस टेबलको लागि सबैभन्दा ठुलो भ्यालु छान्ने पहिला 400, 400 सबभन्दा ठुलो भ्यालु कति हो त फर्स्टको? 400 यहाँ लेखेँ है मैले। 400बाट 400 घटाउने कति त? 0। अनि घटाउँदै लेख्ने। अब 400बाट 380 घटाउने कति त? 20। 400बाट 360 घटाउने कति त? 40। 400बाट 340 घटाउने कति त? 60। 400बाट 320 घटाउने कति त? 80। हाम्रो फर्स्ट कोलम सक्यो है, फर्स्ट कोलम सक्यो। अब हामी सेकेन्ड कोलममा जान्छौँ। सेकेन्ड कोलमको हाइएस्ट भ्यालु कति त है? सेकेन्ड कोलमको हाइएस्ट भ्यालु याद गर्नु होला, हाइएस्ट भ्यालु कति छ? सेकेन्ड कोलमको हाइएस्ट भ्यालु 440। सेकेन्ड कोलमको हाइएस्ट भ्यालु छ 440। अब सेकेन्ड कोलमको हाइएस्ट भ्यालु 440बाट प्रत्येक भ्यालुलाई घटाउँदै जाने। अब 440बाट 400 घटाउने कति हुन्छ त? 40 मात्रै बाँकी हुन्छ। 440बाट 440लाई नै घटाउने कति हुन्छ त? 0 हुन्छ। फेरि 440बाट 420 घटाउने कति बाँकी हुन्छ? 20 मात्रै हुन्छ। 440बाट 400 घटाउने कति हुन्छ? 40 हुन्छ। 440बाट 380 घटाउने, 380 घटाउँदा कति हुन्छ त? 60 बाँकी हुन्छ। सेकेन्डको पनि सक्यो। त्यसै गरी थर्ड, फोर्थ, फिफ्थ सबै बनाउनु पर्यो। थर्डको, अब थर्डको हाइएस्ट भ्यालु कति हो त? थर्डको हाइएस्ट भ्यालु 480 हो। 480 मैले यहाँ लेखिदिन्छु। थर्डको हाइएस्ट भ्यालु 480। 480बाट 400 घटाउने 80, 480बाट 440 घटाउने 40 हुन्छ। त्यसपछि यहाँ 440 नै थियो क्यारे है। थर्डको 400, N3 12को 440 नै थियो। अब 480बाट 480 नै घटाउने यो 0, 480बाट 460 घटाउने 20, 480बाट 440 घटाउने 40। फेरि यसमा सबभन्दा हाइएस्ट भ्यालु कति छ त? यसमा सबभन्दा हाइएस्ट भ्यालु छ 520, 520 छ। अब मैले यहाँ 520 लेखिदिएँ, 520 यसको हाइएस्ट भ्यालु 520 हो। 520बाट प्रत्येक भ्यालु घटाउने, 520बाट 400 घटाउने 120, त्यसपछि 520बाट 440 घटाउने। ल, यहाँनिर 520बाट यहाँबाट कति थियो? यहाँ हाम्रो 440 थियो, घटाउने 80 हुन्छ। यहाँनिर 520बाट 480 घटाउँदाखेरि तपाईँको 40 बाँकी हुन्छ। यहाँ 520बाट 520 घटाउने 0, यहाँ 520बाट 500 घटाउने 20। त्यस्तै अब यतापट्टिको भ्यालु हेर्नु होला, 560बाट घटाउँदै जाने, 560बाट 400, हाइएस्ट भ्यालु 560 हो, हाइएस्ट भ्यालु 560 हो। अब है 560 हो, 560बाट प्रत्येक घटाउँदै जाने, 560बाट 400 घटाउने 160 भयो। 560बाट 440 घटाउने यहाँ 120 भयो। त्यसपछि 560बाट 480 घटाउने, 480 घटाउने यहाँनिर 80 नै बाँकी हुन्छ। त्यस्तै 520बाट 560 घटाउने, सरी 560बाट 520 घटाउने यहाँनिर बाँकी हुन्छ 40, यहाँनिर बाँकी हुन्छ 0। तपाईँहरूले एउटा कुरा के बुझ्नुभयो भन्दा लस टेबल क्यालकुलेसन गर्न सजिलो छ। प्रत्येक कोलमको हाइएस्ट भ्यालुबाट प्रत्येक भ्यालु घटाउने, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ सबैको हाइएस्ट भ्यालुबाट प्रत्येक भ्यालुलाई घटाउँदै जाने। यो भयो लस टेबल, बुझ्नु होला पहिला, यो भयो लस टेबल। अब के गर्ने भन्दा यही लस टेबलको आधारमा हामीले डिसिजन दिनुपर्ने हुन्छ। अब डिसिजन के को दिने, यहाँनिर के लेख्ने यसलाई हेरौँ। डिसिजन के को दिने? मिनिम्याक्स क्राइटेरियन, थर्डको डिसिजन है। थर्डको डिसिजन के को दिने हो त भन्दा मिनिम्याक्स क्राइटेरियन। अब मिनिम्याक्स यहाँ लेख्छु म एकचोटि, मिनिम्याक्स क्राइटेरियन भनेर, मिनिम्याक्स क्राइटेरियन भनेर लेखेँ। र सबैभन्दा पहिला के गर्नु पर्यो भन्दा यहाँ लेख्ने भनेको पछाडिको भ्यालु, पछाडिको भ्यालु, माथि लेख्ने भनेको पछाडिको भ्यालु। पछाडि के छ भन्दा एमएएक्स म्याक्स छ, पछाडिको भ्यालु यहाँ लेख्ने, एमएएक्स म्याक्स भनेको म्याक्सिमम भ्यालु, यहाँ म्याक्सिमम भ्यालु। अनि पछाडिको म्याक्सको काम के हो थाहा छ होला नि त, पछाडिको काम तपाईँहरूलाई। पछाडिको काम भनेको फर्स्ट लाइनको म्याक्सिमम 160 है, त्यसपछि सेकेन्ड लाइनको म्याक्सिमम 120, थर्डको म्याक्सिमम 80, फोर्थको म्याक्सिमम कति हो 60, फिफ्थको म्याक्सिमम कति हो त 80 है। यति भइहाल्यो। पछाडिको म्याक्स भनेको यहाँ लेख्ने, पछाडिको काम भनेको प्रत्येक लाइनबाट म्याक्सिमम भ्यालु छान्ने है त। अब बाँकी रह्यो अगाडिको मिन। अगाडिको मिन भनेको चाहिँ के त भन्दा अब यो भ्यालुहरूमध्ये सबैभन्दा मिनिमम भ्यालु छान्ने। यो भ्यालुहरूमध्ये सबैभन्दा मिनिमम भ्यालु कति त? मिनिमम भ्यालु कति यसमध्ये? मिनिमम 60। यो चाहिँ कहाँ पर्छ त? S413मा पर्छ है। मिनिमम भ्यालु छान्ने, यसमध्येको मिनिमम 60 जुन चाहिँ S413मा पर्छ। त्यसो भए यसलाई डिसिजन लेखौँ है त। On the basis of minimax भनेको लस टेबलको आधारमा दिएको है। यो लस टेबल हामीले आफैले बनाएको, यो टेबल तपाईँहरूले छुट्टै बनाउनु पर्छ। सुरुको दुईवटा डिसिजन सकेपछि यो टेबल तपाईँहरूले छुट्टै बनाउनुपर्छ। On the basis of minimax criterion के छान्ने हो त? हामीले मिनिमम भ्यालु छान्ने हो। मिनिम्याक्स क्राइटेरियन के छान्ने त भन्दा हामीले मिनिमम सबभन्दा सानो छाने हो नि त। Minimum value is selected from those के हो त? Those, यो those के हो त? यो म्याक्सिमम लसेस। अहिले चाहिँ के हो त? Those, यो के हो त? यो म्याक्सिमम हो नि त। यो those maximum pay off होइन, अहिले पे अफ भने प्रफिट हो, अहिले त लसको भ्यालुहरू हो। Those maximum losses that is 60 which lies in S1 S sorry which lies in कुन चाहिँमा पर्छ त? S413, S413 strategy. So S413 strategy should be selected. मैले तपाईँहरूलाई यहाँ एउटा क्वेसन छर्लङ्गै हुने गरी पुरै बुझिने गरी जिरो लेभलकोले पनि छर्लङ्गै बुझ्ने गरी मैले तपाईँहरूलाई एउटा क्वेसन यहाँ सल्युसन गरिदिएको छु। डिसिजन लेख्नको लागि पनि एकदमै सिम्पल भ्यालु, सिम्पल ल्याङ्ग्वेज युज गरिदिएको छु। यति गर्नुभयो भने तपाईँहरूलाई मार्क्स कहीँ पनि काट्दैन। 10 मार्क्समा सोद्धा तपाईँहरूलाई एक्ज्याक्टली 10मा 10 नै आउँछ। आजको भिडियोबाट म तपाईँहरूसँग बिदा लिँदै फेरि पनि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दछौँ। हस्त, धन्यवाद।